अब त्यो अपवित्रलाई जितेर अथवा चाहिँ जन्म लिने बित्तिकै द्विज यानि कि ब्राह्मण द्विज हुँदैन, दुईचोटि जन्मिनु पर्यो। पहिलो आमाको गर्भबाट, अर्कोचोटि संस्कार रूपी जन्म हुनुपर्दछ। र संस्कार रूपी जब जन्म हुँदैन भने त्यो व्यक्ति द्विज हुन सक्दैन। त्यस कारणले गर्दा मानव भएर जन्म लिएको हरेक व्यक्ति द्विज बन्न सक्छ। पहिलोचोटि आमाको गर्भबाट जन्म लिएर अनि दोस्रो संस्कारबाट आफ्नो कुल मर्यादा अनुसार मैले मान्ने संस्कार नै फल्नाले मान्नुपर्छ भन्ने होइन। र शास्त्रमा जुन चाहिँ जात छुवाछुत आदिको चर्चा छैन, शास्त्रमा के चर्चा छ त भन्दाखेरि चतुर्वर्णमया श्रेष्ठ गुण कर्म विभाग छ। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, चार वर्णलाई मैले जो सृष्टि गरेँ त्यो चाहिँ मेरो सृष्टि हो। त्यो सृष्टिको जुन चाहिँ धर्म के हो त भन्दाखेरि गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा उनीहरूले के कस्ता कर्म गरे र के कस्ता गुण उनीहरूभित्र रहे, के कस्ता संस्कारभित्र उनीहरू हुर्किए र के कस्ता संस्कारलाई पालन गरे, कसरी उनीहरू अनुशासित बने या बनेनन् भन्ने कुरा चाहिँ उनीहरूको एउटा व्यक्तित्व पर्सनालिटी जहाँबाट झल्किन्छ। सोही अनुसारले ब्रह्म जानाति ब्राह्मण, ब्रह्मको चिन्तन गर्ने आदि भनेर ब्राह्मण आदि भनियो, अथवा ब्रह्म जानाति ब्राह्मण, ब्रह्मत्वलाई जसले जान्ने कोसिस गर्छ त्यो ब्राह्मण कुलको पनि हुनसक्छ, क्षत्रिय कुलको हुनसक्छ, वैश्य कुलको हुनसक्छ, शूद्र कुलको हुनसक्छ अथवा शूद्र वर्णको हुनसक्छ, कुलको नभनौँ वर्णको हुनसक्छ। त्यो ब्रह्मको चिन्तन गर्नेवाला हरेक व्यक्ति के हो त भन्दा जसले ब्रह्मत्वतिर अगाडि गइरहेको छ भने त्यो व्यक्ति ब्राह्मण हो, जन्मले मात्र हुँदैन भनेर बताएको छ। क्षेत्रको रक्षा गर्ने, आफ्नो गाउँ समाज राष्ट्र आदिको रक्षा गर्ने व्यक्ति नै असलीमा क्षत्रिय हो। क्षेत्रको रक्षा गर्नको निमित्त बाहुबल चाहिन्छ। त्यही भएर ब्राह्मणस्य मुखमासित बाहुराजन्य कृतः आदि वेदले व्याख्या गरेको छ। क्षेत्रको रक्षा गर्नको लागि, गाउँ समाजको रक्षा गर्नको लागि बल चाहिन्छ। क्षेत्रीय बल हामी भन्छौँ नि, प्रान्तीय क्षेत्रीय आदिका कुराहरू गर्छौँ। त्यस कारणले गर्दा यसरी वेदको जुन चाहिँ भाष्य भनेको समग्रतामा र अनि यो संसारलाई चलायमान राख्नको लागि विभिन्न प्रकारका वस्तु आदिलाई आपूर्ति गर्नको निमित्त व्यापार हामी जब गर्छौँ, वाणिज्यका कर्महरू गर्छौँ, खेती किसान कृषि आदि गर्छौँ भने त्यतिखेर म नै के हुन्छु भन्दाखेरि म वैश्य हुन्छु। मैले गरेको कृषिद्वारा मैले भोजन गरेर अनि जगतलाई म बाँड्छु, जगतलाई बेच्छु, जसबाट अरूको पनि पेट भरिन्छ। यहाँ आएर चाहिँ गुणकर्म विभाग छ, कर्मको विभाग अनुसार चाहिँ म के भएँ, वैश्य भएँ। र मैले आफूभन्दा ठुलालाई सम्मान गर्छु, आफूभन्दा सानोलाई सेवा गर्छु, ठुलाको सेवा गर्छु, सानोलाई सम्मान गर्छु। जहाँ मेरो सेवा चाहिएको छ त्यहाँ मैले सेवा दिन सक्छु र हरेक कुराहरू मैले पर्यावरणलाई शुद्धता राख्न सक्छु, श्रम सेवा आदि गर्न सक्छु। सर्वत्र मैले कतै घरको अगाडि नालीको सफा गर्दैछु, मैले कतै झाडु लगाउँदैछु, सडकमा सफा गर्दैछु भने त्यतिखेर म के हुन्छु, शूद्र हुन्छु। मैले दुनियाँको नजरमा जो अपवित्र कार्य छ, अपवित्र जुन चाहिँ भएको छ, दुर्गन्ध आएको वस्तुलाई सफा गर्दैछु। थोरै भए पनि मेरो त्यहाँ चाहिँ दुर्गन्धसँग सम्बन्ध भयो, थोरै भए पनि नराम्रो वस्तुसँग मेरो सङ्गत भयो त्यहाँ, त त्यतिखेर चाहिँ म के हुन्छु भन्दा शूद्रत्वमा हुन्छु। तर त्यो कार्य गरिसकेर आएर फेरि म नुहाइधुवाइ गरेर पवित्र हुन्छु भने म आफ्नो स्वरूपमा आउँछु, चाहे त्यो ब्राह्मण स्वरूपमा म छु, चाहे म चाहिँ क्षत्रिय वर्णको हो, चाहे म वैश्य वर्णको हो। त्यसले गर्दा गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा यसरी भगवानले भन्नुहुन्छ, व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि यी बडा सुन्दर जो प्रसङ्गहरू रहेका छन्, त्यसले गर्दा मनुष्य जन्मले मात्र महान हुँदैन, मनुष्य कर्म महान हुनुपर्दछ। मनुष्यको उत्थान अनि पतन भनेको उसकै कर्मद्वारा, उसकै भावद्वारा, उसकै सिद्धान्तद्वारा, उसकै विचारद्वारा हुन्छ। त्यसले गर्दा सद्विचार महाऔषधि हो। जय श्री राधे, जय श्री कृष्ण।